सबैजना हाम्रो टोल नम्बर 3 काका हुमबहादुर गुरुङ बादशाह बामेको दाहसंस्कार लागि चलिरहेको भदौ सभालाई स्थगित गरेर सबै गाउँलेहरू त्यसतर्फ जाँदैछौँ। लामो समय गाउँलाई सेवा दिएर उहाँ चाहिँ केही दिनपछि बिरामी हुनुहुन्थ्यो र आज बिहान 10:30 बजे उहाँ बित्नुभयो। उहाँको दाह संस्कारको लागि आजको सभा यहाँ स्थित गरेर सबैजना त्यसतर्फ गइँदैछ। ल, अब चाहिँ यो बान हान्ने कार्यक्रम सुरु हुँदैछ। मेछ्याबा भन्छ हामी यसलाई। यसरी चोया चाहिँ बाँडेर यसरी चाहिँ बाइखलकले यसरी बान हान्ने गरिन्छ र आस्योहरूले खाने, यो ढालाबाट चाहिँ आस्योहरूले तेर्साउने गरिन्छ।
म भने
म चाहिँ काकाको दाह संस्कारको लागि अब हामी चाहिँ मोमैहरू पर्छ, त्यसको लागि जाँदैछौँ। पानी पर्यो। चोर्मी भाइखलक क्रिचमी।
मा टुप्पो के मा
मा कि कि नलाने के मा प्रब्लम लिमा के नुली भयो याला दिङा।
ल काका चाहिँ गाउँको सबैको प्यारो थियो। अब सबैले यो गुरुङको संस्कार अनुसार यो सही लबा भन्छ, सही गर्न गाउँ पुरै गाउँलेहरू आएको छ। ल हामी चाहिँ यसरी अगाडि अब
जाँदैछ हामी उहाँ च्याङमा,
च्यान सोर्न होइन अन्त ल ल ल ल हामी चाहिँ अगाडि जाँदैछु।
च्याङ सोर्न।
मोक्रा यो ससोर्ती पऱ्यो है। चारजना मोमाहरू चाहिँ अगाडि यो च्यान चाहिँ सोर्न छौँ काकालाई जलाउनुको लागि। चोर्मी भखलको यो च्यानमा यसरी झाडीभारी छ। चोर्मी भाइ खलकको च्यान डाँडा यस्तो छ। खेरमा तलकोमा केटी, माथिको केटा, पुरुष र महिला चलाउने ठाउँ। हामी चाहिँ अगाडि चारजना आउँछौँ। चोर्मी भाइ खलकको धर्मशाला। यहाँ चाहिँ यसरी झारै झारभारी छ। यसरी अगाडि आएर यसरी सोर्नुपर्छ ज्वाइँहरूले। हामी चारजना छौँ। चारजनामा दुईजना चाहिँ कसी खोज्न गए, आगो फुक्दै। यहाँ सबै चिट्टो भनेर राखेर अनि लास आएर लास चाहिँ यसमा राखेर जलाउने। यसरी काम ज्वाइँहरूले गर्नुपर्छ। हामी चाहिँ ज्वाइँहरू पऱ्यो, ज्वाइँहरूले गर्नुपर्छ। हाम्रो चाहिँ ज्वाइँहरूले गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ धर्मकाड, हाम्रो धर्मकाडा लागिले तिसेरा आउने मुलामीहरूले यसलाई यसमा धर्मको लागि चेनभित्र हालेर जलाउँछ। ज्वाइँहरू यसरी कोही यता काम गर्दैछ, कोही यसरी सोर्दैछ, कोही झाडी फाँड्दैछ। म चाहिँ यो भित्रको यो चाहिँ सलरोबा भन्छ त्यसलाई, रक्तचन्दन हालेर त्यो चाहिँ सोल्टीले बनाएको त्यो बुन्नुपर्छ। तिनवटा खाँपो गाड्नुपर्छ।
अनि यसमा अब बुन्ने यसरी 3 4 5 6 7 8 9। अनि यो रक्तचन्दन चाहिँ बिचमा हाल्नुपर्छ।
किबिरा किबी
अनि किन चाहो वा
बामल भन्दा कामलाई सिमा सीता यो
ए दरमा लागि त्यो काठको टुक्रा चाहिँ त्यहाँ हाल्ने गरिन्छ।
माथि क्या यहाँ लदा वामी
क्या
चले चले बालेर प्रदा सोके शिवरा चेर पिया यहाँ लदा
छोरोको ठाउँ पनि छोरीले काम लाग्छ भने यही हो। छोरीले पनि छोरोको जस्तै चोया कम्मरमा बाँधेर पानी परिदियो। आइया पहिला पहिला तु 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 तोइ
रुपियाँ सर तिरो देऊ।
पैसाको सिक्का चाहिँ लिनुपर्छ, घ्याब्रे गुरु र ज्वाइँहरूलाई बाँड्छ सिक्का पैसा चाहिँ। अब मलामी टोलीहरू घर फर्किँदै। 4 6 8 9
9 9 खाएको 10 हो।
ल अन्तिम बिदाई हुँदैछ। र यसरी जलेको लासबाट आखिर चाहिँ यसरी मासुको चटुवा ल्याएर गाडिन्छ। आखिर चाहिँ लास मान्छे चाहिँ माटोमै गाड्ने रहेछ, पोले पनि यसरी घ्याप्रे गुरुहरूले माटोमा गाडिन्छ। चामल र छ्याङले त्यसलाई चोख्याएर गाड्ने नमुना बनाउँछ।
काँडे फेरि
सोनो ल
ओ सले बस्ने
है।